नमस्ते। सबैभन्दा पहिले इन्स्टा, टिकटक, पब्जी यस्ता महान काम छोडेर हिसान मेला हेर्न आउनुभएका किसानका छोराछोरीहरू सबैलाई जय नेपाल। आज अघि म आयोजकसँग भन्दै थिएँ, सर तपाईँ क्लासरुममा जानुभएको छ, विद्यार्थी एउटै पनि छैनन्, त्यस्तो बेलामा तपाईँलाई पढाउन मन लाग्छ? मलाई त्यस्तै भइरहेको छ आज भनेको थिएँ। सरले धन्न दुई चारजना विद्यार्थी साथीहरूलाई यहाँ ल्याइदिनु भयो। म तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सही होइन भाइ, यो असही हो, एक स्टेप मासतिरको। अहिले जात्रै जात्रा सिनेमाका कलाकारहरू जानु गइसक्नु भएको छ। म भिनाजु हजुरलाई बधाई छ है, जात्रै जात्रा टिमलाई गाई जात्राको कलाकारको शुभकामना। एकदम राम्रो होस्, सुपर डुपर होस्। अब हाम्रो 100 काँडा 10 त्यस्तै भइगयो, घाटामा गइयो। तर हजुर भिनाजु आउनुभयो
घाटामा गए पनि हेर्ने मान्छेले नराम्रो भन्नुभएको छैन, उत्कृष्ट भन्नुभएको छ।
नै, पढाए मान्छेले हेर्ने त हो नि, विद्यार्थीले हेर्ने त हो नि।
त्यही त हो नि।
ओके,
र जात्रै जात्रा त अहिले इतिहासै रच्न लागेको छ।
हो।
अब
एउटा कुरो के त, धेरै मान्छे भन्छन् नेपाली सिनेमा चलेन, हुन त अहिले चलिरहेछन्, तर हामीले यो बिचमा थुप्रै सिनेमा बने, सिनेमा चलेन। मेरो यो गजुरेल बुझाइ नरिसाउनु है, फेरि प्याट्ट बोल्दाखेरि कसको सिनेमा चल्न लाग्छ न दर्शक नआउलान् खतरा हुन्छ। सिनेमा नचल्ने थुप्रै कारण होलान्, चलि त रहेछन्, तर हाम्रो अपेक्षा नेपाली सिनेमाहरू जापानको बुलेट रेलको स्पिडमा चलुन् भन्ने थियो, तर सिनेमा चलिरहेछन्, उही जनकपुर जयनगर चाहिँ लखर लखर चलिरहेछ। त्यसका थुप्रै कारण होलान्। एउटा कारण दाइ मलाई के लाग्छ थाहा छ, हामी सिनेमा चलाउन के भन्छ त्यो सुरुमा ट्याक्का रोल भन्ने हुन्छ नि, फर्स्ट क्ल्याप, क्ल्याप बोर्ड हान्छ नि, त्यहाँदेखि प्रिमियरसम्म हामी भगवान्लाई कहिले नरिवल फुटाउँछौँ, कहिले लड्डु चढाउँछौँ, कहिले धुप पार्छौँ। के भगवान् श्री गणेश मोटो भुँडी लिएर सिनेमाको लाइन बसेका हुन्छन्? हुँदैन नि त। के भगवान् शिवजी हलमा डमरू बजाएर सिनेमा हेर्न बसेका हुन्छन्? हुन्न नि त। त्यसैले यो भगवान्का लागि त्यो सिङ्गो संसार नै एउटा सिनेमा हो। त्यसले गर्दा सिनेमा भगवान्को लागि होइन, दर्शकको लागि बनायो भने कन्फर्म चल्छ, जस्तो जात्रै जात्रा चलेको छ। यति भनेर तपाईँको प्रचार गर्दैछु, अलिकति मलाई केही दिनु नि त।
म भनिदिन्छु अहिले। एकाउन्टेन्ट कहाँ हुनुहुन्छ खै? निर्माता सिंहेजी हुनुहुन्छ,
ए सिंहेजी,
तर उहाँको हातमा पैसा छैन,
मैले सिंहे पैसा किन चाहियो, सिंहेजी सिंहै आउनु भएको छ कि सायद?
सिंहे आउनु भएको छ। हुन्छ मनोज छिन, म यहाँ फोटो है।
हुन्छ दाइ, हुन्छ, चिन्ता नलिनु दाइ, रिसाउनु भएको त होइन, अनुहारै त्यस्तो। ओके। र आज धेरै कस्तो हुन्छ भने धेरै ग्राहक भएन भने माल पनि त्यति निस्किँदैन कि, आज त्यस्तै त्यस्तै भइरहेछ। म यो हिसानका अध्यक्ष युवराज शर्माजी कता हुनुहुन्छ? युवराज सर संयोजक हो नै, अध्यक्ष भावी होइन भने अरू उपाध्यक्ष। ए नमस्ते सर, धन्यवाद है तपाईँलाई, यो ग्राहक नभए ठाउँमा पनि माल बेच्ने अवसर दिनुभयो। त्यसैले पनि सबभन्दा पहिला गुरु वन्दना तपाईँलाई चढाउँछु। मैले भनेको थिएँ दर्शक कति हुन्छन् भनेको, मलाई चाहिँ 1500देखि 18 कन्फर्म। म रिसाएको छुइनँ सर, एकाउन्टको विद्यार्थी होइन त्यो थाहा छ मलाई, तर पनि म तपाईँहरूलाई सम्मान गर्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर, गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेको थाहा छ छैन? अहिलेको बच्चालाई नैतिक शिक्षा पढाउनै छोड्यो। मैले यही शब्द मेरो बाबुलाई भने अस्तिका दिन, मेरो छिमेकी एउटा बाबुलाई, बाबु गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः भनेको के हो भन्दा भनेको, अङ्कल त्यस्तो जाबो गुरु ब्रह्मा गुरु विष्णु भने गुरु ब्रह्मा गुरु विष्णु रे, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुव्याय नमः। आजकलका बच्चामा नैतिक शिक्षाको अभाव भइरहेछ, त्यो हामीले सिकाउनु पर्यो। फेरि सोधेँ, बाबु गुरु माता पिता गुरु बन्धु सखा नेपालीमा भन्छ भनेको, अङ्कल त्यस्तो जाबो गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्न थाल्यो भने बन्धुको सखा पार्नुपर्छ, त्यस्तो होइन। आज बच्चा बच्चीमा हामीले भाषा सिकायौँ, भेष सिकायौँ, विदेशमा सबभन्दा चाँडो भिसा कसरी लाग्छ त्यो पनि सिकायौँ, तर घरमा आउने पाहुनालाई कसरी स्वागत गर्नुपर्छ त्यो हाम्रा बच्चाहरूले बिर्सिसके। पहिला पहिलाको शिक्षामा त्यो सर सिकाइन्थ्यो अतिथि देव भव, तर आजकल अतिथि देव भव होइन, अतिथि धेर भव भनिदिन्छन्। पहिला पहिला भन्थ्यौँ हामी, नै पढाइ मान्छेले बुझिहाल्यो, हेर्नुहोस् दुईजनाले बुझ्यो, बाँकीले पछि बुझ्छन्। म रिसाएको छैन नानी, गैँडालाई पनि यस्ता गम्भीर कुरा बुझ्न 3 वर्ष लाग्छ, हामी त मान्छे हो 5-7 वर्ष पछाडि बुझिहाल्छौँ। एउटा नैतिक शिक्षा थियो जीवनमा कि भनिन्थ्यो साँझका पाहुना देउता समान। अहिले त साँझका पाहुना देउता समान होइन, साँझका पाहुना सौता समान मानिन्छ। हाम्रो शिक्षाले यी बच्चाहरूलाई, हाम्रा नानीहरूलाई, हामीलाई नैतिक बनाओस्। यदि तपाईँलाई मेरो कुरालाई चित्त बुझेको भने ताली पड्काउन सक्नुहुन्छ। मनोज गजुरेल आएपछि दुई चारवटा क्यारिकेचर गएन भने के मजा आउँछ? Am I right? Actually I am left. Okay, Donald Trump संसारको राष्ट्रपति ठान्छन्, तर उनलाई यति पनि थाहा छैन कि यो ग्लोब हुन्छ नि, ग्लोबमा नेपाल भन्ने देश छ भन्ने पनि थाहा रहेनछ। होइन, साँच्ची भने इन्टरनेसनल मिडिया फलो गर न, फेसबुकमा झुन्डेर हुन्छ। डोनाल्ड ट्रम्पले नेपाल भनेको अस्ति नेपाल, औ नेपाल, नेपाल मेरो देश नेपाल हो, नेपाल भनेको नेपाल, नेपाललाई नेपाल, भुटानलाई बटन, चाइनालाई चाइना, किन छैन यहाँ छ। बुद्ध भनेको औ बुढा, के बुद्ध बुढा हुन्? बुद्धलाई बुढा, योगालाई औ योगा, तै खा। बुद्धलाई बुढा, योगालाई योगा, गोर्खा भने गोखा, तै खा। मलाई पनि झनक्क रिस उठ्यो। मैले यिनलाई नेपाली सिकाउनु पर्यो भने अनलाइनमा बोलाएँ। अनि सुरुमा भने हामी अनलाइन भिडियो च्याटिङमा छौँ। डोनाल्ड ट्रम्पलाई मैले सबभन्दा पहिला नेपालीको नमस्कार सिकाएँ। मिस्टर ट्रम्प नमस्ते भनेको झडङ्ग रहेछ। What do you mean by namaste? You mean no more stay? Or you mean I can stay here more? No, no, I mean hello and namaste. 3-4 दिनपछि बुढो त मभन्दा राम्रो नेपालीमा। अनि 5-7 दिन पछाडि Mister Trump, how are you? औ मलाई ठिकै छ, तँलाई कस्तो छ खै थाहा दिइरह मलाई। अनि बुढो मभन्दा झ्वाकी फेरि मलाई के, औ नेपालीहरू धेरै अल्छी छ, लेजी नेपाली, किन ढिलो आउने? नेपाली अल्छी? अरे भाइ मलाई पनि झनक्क छु, ट्रम्पले नेपालीले अल्छी भन्ने। मैले थुप्रै तपाईँहरू जस्ता विद्यार्थी युवा बच्चाहरूको भिडियो पठाइदिएँ भने look at here mister Trump, नेपालीहरू अल्छी भए यत्रो बच्चा कहाँबाट जन्मिन्थ्यो? म धेरै बोल्न चाहन्न। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी सोध्छन् मलाई, मनोज दाई तपाईँ, दाई अङ्कल, म नै अलिअलि कपाल फुलेको छ, तर कपाल फुले पनि मन रङ्गिन छ बाबु। That's why you can say Manoj दाई, okay? Thank you very much. Okay, Modiji सोध्छन् तपाईँको भेट हुन्छ हुँदैन, त्यत्रा त्यत्रा नेतालाई सटायर गर्नुहुन्छ। मनोजजी तपाईँको मुटु केले बनाएको छ? मुटु त मासुले नै बनाएको छ। सोध्छन् तपाईँलाई डर लाग्दैन? मलाई भन्छु झापाली हो, मलाई डर लाग्दैन, उस्तै पऱ्यो भने नडराइकन भाग्न सक्छु म। त्यस्तो आँटिलो कलाकार नेपालमा कोही पनि पाइँदैन। म थुरथुर काँपे पनि डर मलाई पटक्कै लाग्दैन। म अनलाइनमा कुरा गरिरहन्छु, म अनलाइनमा कुरा गर्छु। मोदीजीसँग एकपटक भेट भयो अस्ति भर्खर चुनाव जितेपछि, Modiji congratulation, you win election second time. अङ्ग्रेजी मिलो गाह्रो छ नि त, यिनीहरूले बुझ्दैनन्, गाह्रो भयो नि त। औ I can understand that, that not funny भन्नुभयो भने बिजो हो नि त। व्यापार भोलिका ग्राहक नै हुने, यिनीहरूले पनि बुझेनन् भने त सटर बन्द गरेर फेरि अर्कोतिर लाग्नुपर्छ। अङ्ग्रेजी मिलो, यो अङ्ग्रेजी सिकेन भने बिजोग हुँदो रहेछ है भाइ। म अहिले फिल गर्दैछु, कास मसँग इङ्ग्लिस भाषा हुन्थ्यो भने म अहिले अमेरिकाको न्युयोर्कमा, लन्डनमा अङ्ग्रेजीमा कमेडी गरिरहेको हुन्थेँ है। तपाईँ अङ्ग्रेजी राम्रो सिक्नु होला। मैले यस्तो फँसेको छु, पहिलोपटक स्टेजमा गएको अमेरिकामा, सबै विदेशी दर्शकहरू, म टुई टुई गइरहेको छु, यो बाटोबाट स्टेज जानुपर्ने, म यताबाट गएछु। मलाई खैरे गार्डले, hey mister, not that way, come here, hey mister, wait, हिँडिरहेको छु। उसले मलाई भन्छ वेट कि वेट, आफूले इङ्ग्लिस नआउने, हे मिस्टर वेट भन्नु, आफूले इङ्ग्लिस नआउने, मैले भन्ने sir my weight is 80 kilo. स्टेजमा पर्फर्म गर्नै पाएन नि त भाउ। भाषा सबै सिक्नु होला है जहाँ जाँदा पनि। तपाईँ भोलि कहाँ जानुहुन्छ? जापान पुग्नु होला, फेरि यहाँ मान्छेहरू कतार पुग्नु होला, अरबी पनि सिक्नु होला। अल्हम्दुलिल्लाह रहमतुल्लाह रहमान रहिम अल खबीज वला खतरिया ला।
त्यसले सानो दर्शक लीला खोज माशाल्लाह, त्यसले भिजुअल हेला खला, त्यसले कान्तिपुर स्पोन्सर खै फोटो क्यामेराले खोजेले हेला, त्यसले भोलि पत्रिका मेरो फोटो खाले खोज तरुनी त फोटो झ्याप्पले खुले कमेडियन इखला हो भएछ माशाल्लाह। त्यसलाई पत्रिका लोभी माशाल्लाह भिडियोले खोला हाला। सबै भाषा सिक्नु होला है तपाईँले, किन होइन? त्यसलाई भिडियोले फुच्ची पढाइ पिपडे खोजेला अहिले जगल्टाले खोजेले हाले माशाल्लाह भिडियो। भाषा सबै सिक्नु होला। मोदीजीलाई मैले अनलाइनमा, Modiji congratulation, you win the next second election, लेकिन अब यो हिन्दी पनि बोल्नु हुँदैन फेरि, कारण हिन्दी पनि त्यति आउँदैन मलाई है। अब दूसरी बार नाकाबन्दी मत करिएगा मोदीजी भनेको मित्र हमने वो नाका बिल्ला गरे होइन के भन्ने, किन रिसा कि रिसा हो? ए अनुहारै त्यस्तो हो? ए के मैले भने मोदीजी अब आप दूसरा बार चुनाव जीत गए हैं, अब नाकाबंदी मत करिएगा भनेको मित्रों वो नाकाबंदी भी हमने नहीं किया था। मलाई पनि झनक्क रिस, मोदीजी हमने दाउरे में के भन्छ हिन्दी दाउरालाई, दाउरे में भात पकाएर खाया था होइन नाकाबन्दीको कारण, अनि पेट्रोल नभएर हामीले पैदल हिँडा था, यति पैदल हिँडा था, यति पैदल हिँडा था, हिँड्दा हिँड्दा पैताला खेर टुपी मात्रै बाँकी रहा था। वो नाकाबंदी था मोदीजी भनेको मित्रों वो नाकाबंदी नहीं था, हम ऐसा नाकाबंदी फिर नहीं करेंगे। हमने वो नाकाबंदी में पेट्रोल रोका था लेकिन आलू नहीं रोका था, हमने गैस रोका था, गोल भेड़ा नहीं रोका था, हमने डीजल रोका था, गैस रोका था, मधेश में बांटने के लिए गैस नहीं रोका था। मलाई पनि झनक्क रिस उठ्यो, अरे मोदीजी हमें तो पेट्रोल चाहिए था, पेट्रोल चाहिँ रोका था, कुहिएका केरा यताउता गोलभेडा भेज रहा था, क्या मोदीजी आपके हिंदुस्तान में केरा से गाड़ी चलता है क्या? मैले भने मोदीजी क्या आपके हिंदुस्तान में केला से गाड़ी चलता है क्या? मोदीले भने मित्रों हमारे हिंदुस्तान में केला से गाड़ी ही नहीं आदमी भी दौड़ता। आप भी काली मिट्टी में केरा खरीद करो, केरा का बोकरा रत्न पार्क में फेंक दो, आदमी सीधा महाराजगंज पहुंचता। मैले भने मोदीजी आपका कुहिएका केरा आपके साथी रखिए, आपका केरा आपके साथी रखिए, हमें स्वतंत्र और सार्वभौम रहना छोड़ दीजिए, ऐसा होगा तो होगा, भनेको नहीं होगा त मकै कहाँ होगा भने। यो ताली पड्काउने डायलग हो। नहीं, एउटा चिज है भाइ बहिनीहरू, तपाईँ भोलि कहाँ पुग्नुहुन्छ मलाई थाहा छैन, या त हुन त भोलि तपाईँ अर्को देशमा जानुहोला, जापान, अमेरिका, अस्ट्रेलिया, तपाईँ जहाँ जानुहोस्, संसारको जुनसुकै कुनामा जानुहोस्, तर तपाईँको हृदयमा आफ्नो मदरल्यान्ड, मदर टोन र मदरहुड, मातृत्व, मातृभूमि र मातृभाषा कहिल्यै पनि नबिलाओस्, सधैँ जागिरहोस्। किन थाहा छ? मारा लगानी भयो बालुवामा पानी। अब तिमी त हुर्किँदैछौ, हामी त अङ्कल टाइपको भइसक्यौँ। यहाँ तपाईँका आमा बुवा पनि हुनुहोला, तपाईँका टिचर पनि हुनुहोला। म टिचर साथीहरूलाई पनि एउटा अनुरोध गर्न चाहन्छु, आजकल सहरमा त छैन, म हिजो एउटा दुर्गम गाउँबाट आइरहेको छु, त्यो गाउँको नाम लिन चाहन्न, त्यो जिल्लाको नाम लिन।